तुलसीपुर उपमहानगरपालिका 14 दाङ निवासी सीता भेटुवाल र उहाँको श्रीमान सन्तोष शर्मा। पछिल्लो समयमा युवाहरू वैदेशिक रोजगारमा बढ्दो आकर्षण भएको बेलामा पनि आफ्नै देशमा बसेर व्यवसाय गरी सफल हुन सकिन्छ भन्ने उद्देश्यले।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष शर्मा, मेरो ठेगाना चाहिँ तुलसीपुर 14 लुवाडाबरा। म चाहिँ पेसाको हिसाबले कुखुरा व्यवसायी, विगत 5 वर्षदेखि कुखुरा पाल्दैछु। पढाइ सकिसकेपछि बिचमा खाली बसेँ, त्यो टाइममा वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै देशमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबले मैले चाहिँ कुखुरा व्यवसाय सुरु गरेँ। मैले स्टार्टिङमा चाहिँ आफ्नै लगानीले 800 कुखुरा अट्ने फर्म बनाएँ। 800बाट सुरु गर्दा त्यसमा व्यवस्थापन गर्नको लागि जाल्पा लघुवित्तबाट मैले स्टार्टिङमा 50,000 ऋण सापट्टि लिएर व्यवस्था गरेँ। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ मसँग लगभग लगभग 4000 कुखुरा छ, 4000 कुखुरा क्यापासिटी छ। अहिले चाहिँ म एकदम सन्तुष्ट भइराखेको छु।
उहाँ विगत 5 वर्षदेखि यस जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय नारायणपुरमा आबद्ध भई पहिलो कर्जा 50,000 लिई र आफ्नो केही लगानीबाट 800 कुखुरा पालन व्यवसाय सुरुवात गरी व्यवसाय अभिवृद्धि गर्दै हाल यस संस्थाबाट 5 लाख कर्जा उपभोग गरी हाल 4000 कुखुरा पालन गर्न सक्ने सफल उद्यमी बन्न सक्नुभएको छ। व्यवसायमा सफल भइसकेपछि आर्थिक र सामाजिक प्रतिष्ठा वृद्धि भएको आशय पनि व्यक्त गर्नुभएको छ।
मैले सुरुमा चाहिँ 800 लट कुखुराबाट स्टार्ट गरेँ। त्यति बेला जाल्पा सामुदायिकबाट मेरो बुढी सदस्य भएको कारणले 50,000 ऋण सापट्टि चलाएको थिएँ। बिस्तारै बिस्तारै मैले जाल्पाबाट 800 कुखुराबाट भनौँ न, 800 कुखुराबाट राम्रै इन्कम देखेँ, राम्रै इन्कम आयो। त्यसपछि बिस्तारै जाल्पा लघुवित्तबाट 5 लाख रुपियाँ ऋण निकालेर आफ्नो सवारी साधन, घर अनि अरू 3वटा फर्म जोड्न सफल भएँ। अहिले मसँग 4500 कुखुरा अट्ने क्यापासिटीको फर्महरू छ। अहिले म एकदमै सन्तुष्ट पनि छु। सामाजिक रूपमा पनि एकदम सबैले चिने जानेको, सोधपुछ गर्ने यताउता पहिलाभन्दा धेरै फरक हुँदो रहेछ केही गर्नुमा। यहाँ अहिले इन्कम चाहिँ लगभग लगभग चित्त बुझ्दो छ। फ्यामिलीलाई सन्तुष्ट राख्न सकेको छु नेपालमै बसेर, म यसमै खुसी छु। मेरो चाहिँ मासिक रूपमा एभरेजमा 80देखि 1 लाख इन्कम भए पनि पहिला चाहिँ बचत गर्ने बानी त्यस्तो थिएन। बिस्तारै बचतको बारेमा बुझ्दै गएँ। हाल मेरो बचत जे भए पनि फ्यामिलीलाई सन्तुष्ट राख्ने, आफूलाई आवश्यक परेको बेला, अप्ठ्यारो परेको बेलामा अरूसँग सरसापट्टि लिनुपर्ने त्यस्तो अवस्था छैन। मेरो व्यवसाय बिचमा कहिलेकाहीँ धराशायी भयो, 5-7 महिना चलेन, 5-7 महिना कुखुरा राम्रो नभए पनि त्यसलाई थेग्न सक्ने अहिले बचत भएको छ, इन्कम राम्रै छ, बचत राम्रै गरेको छु भन्नु पर्यो। बिस्तारै बिस्तारै यो कमाइभन्दा पनि बचततिर जोड दिनुहोस्, किनकि केही नभए पनि हजुरले कति इन्कम लगभग लगभग 1000 इन्कम गर्नुहुन्छ नि, हजुरले 200, 300, 500 कति सक्नुहुन्छ त्यति चाहिँ बचत गर्नुपर्ने नै रहेछ। त्यो भविष्यको लागि सोचेर त्यो गर्दा चाहिँ एकदम उत्तम हुँदो रहेछ। यो व्यवसाय गर्ने मान्छेको लागि चाहिँ के हुँदो रहेछ भने निरन्तरता, कुनै पनि व्यवसाय गर्दा निरन्तरता दिन सक्नु पर्दो रहेछ। निरन्तरता नै ठुलो कुरा रहेछ व्यवसायको लागि। मैले पनि बिचमा 1-2 लटमा अलिकति त्यस्तै ऊ भएर अप्स एन्ड डाउन्स हुँदा हुँदै पनि 4-5 वर्षदेखि निरन्तरता दिँदा अहिले चाहिँ मसँग चाहिँ आफूलाई अप्ठ्यारो परेको बेला, यताउता भएको बेला चाहिँ अप्ठ्यारो परेको बेला आफ्नो व्यवसाय 1-2 वर्षको लागि धराशायी भए पनि त्यसलाई थेग्न सक्ने गरी अहिले चाहिँ आफूसँग जे भए पनि पुँजी जम्मा भएको छ। यसकै कारणले गर्दा सम्पत्तिहरू, सानोतिनो सम्पत्तिहरू जोडियो, फ्यामिलीमा सानो सानो खुसीहरू आइरहेको छ, खुसी नै छौँ यो व्यवसायले। यो व्यवसाय अझै 5 वर्ष भयो, अहिले 4000 कुखुरा छ। आउँदो सालहरूमा अझै सायद यो जाल्पाबाट अरू ऋण सापट्टि चलाएर अरू थप्ने योजनामै छु म, खुसी नै छु यसको लागि। अरू बिस्तारै बढाउने सोचमै छु यो व्यवसायलाई। यो व्यवसायबाट म एकदमै सन्तुष्ट छु। हजुरहरूले चाहिँ यो व्यवसाय गर्न चाहनुहुन्छ भने निरन्तरता दिन सक्नुपर्छ। यसमा निरन्तरता दिने, टाइम दिने र स्याहार सुसारमा अलिकति जोड दिनुपर्छ। निरन्तरता र टाइम नै ठुलो कुरा हो यो व्यवसायको लागि। टाइम चाहिँ अत्यावश्यक हुन्छ। मैले यो व्यवसायमा लाग्न चाहनेको लागि चाहिँ के भन्छु भने यो व्यवसाय गर्ने मान्छेले निरन्तरता दिनु होला, अप्स एन्ड डाउनसँग नडराउनु होला। कहिलेकाहीँ घाटा लाग्न सक्छ, कहिले फाइदा हुनसक्छ। आफूले निरन्तरता दियो भने यो व्यवसायले मलाई चाहिँ राम्रै गरिरहेको छ, राम्रै फाइदा दिन्छ। त्यही कारणले गर्दा म चाहिँ लागिरहेको छु, अझै पनि निरन्तरता दिने योजनामा छु, अझै बढाउने सोच छ मेरो यो व्यवसायलाई।